केही नभए पनि हामी 1 करोडदेखि त्योभन्दा त अझै माथिसम्म चाहिँ एक वर्षमा चाहिँ बेचेर यसबाट चाहिँ आम्दानी गर्न सक्छौँ।
यो निकै ठुलो उदाहरण हो सर। एउटा फोहोर मात्रै बेचेर उपमहानगरपालिकाले 1 करोड रुपियाँ कमाउँछ, 1 करोड चाहिँ यहाँबाट चाहिँ आर्जन गर्छ भन्दाखेरि 1 करोड रुपियाँको त्यहाँ तपाईँले सडक बनाउने हो भने कति धेरै सडक सम्पन्न होला, स्तर उन्नति होला, कति जनताहरू त्यहाँबाट लाभान्वित होलान्।
हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने नारामा अन्तर्गत, हाम्रो धनगढी सफा धनगढी भन्ने नारा अन्तर्गत रहेर हामीले यसलाई चाहिँ कार्यान्वयनमा अगाडि बढाएको हो। हुन्छ।
सर, यो पहिलेदेखि तपाईँहरूले यो बनाउन थाल्नु भएको थियो अथवा परियोजनाको रूपले अगाडि बढाउनु भएको थियो कि यो गोपि हमालज्यूको नै परिकल्पनामा चाहिँ तपाईँहरूले उहाँ आइसकेपछि सुरु गर्नुभएको?
यो उहाँ आइसकेपछि यो फोहोर मैला सूक्ष्म वर्गीकरण केन्द्रको चाहिँ स्थापना भएर अहिले हामीले यसरी छानेर चाहिँ अब बिक्री वितरण बिक्री गर्नको लागि चाहिँ तयार भएका छौँ।
हजुर।
कसैले एउटा गुट्कै खाएर फालिरहेछ भने 10वटा खोलहरू उठाउने लगाउने अनि हामीले त्यो गरिरहेछौँ भने कसैले फोहोर वर्गीकृत फोहोर दिइरहेको छैन, उसले वर्गीकृत फोहोर नदिएको खण्डमा चाहिँ फोहोर मैला व्यवस्थापन ऐन 2068मा लेखेको कानुनलाई मात्रै हामीले परिपालना गराइदिएको, 500 रुपियाँ दिनु जरिमाना अनि त्यसपछि तपाईँको फोहोर फिर्ता लैजानुहोस्, हामीलाई चाहिँ छुट्टेको फोहोर मात्रै दिनुहोस् भने छुट्टेको फोहोर आउँदाखेरि जुन इकोनोमीको भाषामा भन्छ सर्कुलर र लिनियर इकोनोमी, लिनियर इकोनोमीलाई हामीले खालि एउटा चक्कामा घुमाइदिएको, सर्कुलर इकोनोमीमा ल्याइदियो।
ए फोहोरलाई चाहिँ तपाईँहरूले चाहिँ जस्तो पुरस्कृत पनि गर्ने, त्यसलाई दण्डित पनि गर्ने, दुईटै कुराहरू चाहिँ तपाईँहरूले लागू गर्नुभयो।
हजुर, पुरस्कृत गर्ने कुराहरूमा पनि हामी अगाडि बढेका छौँ।
यो यदि तपाईँको गाउँको कसै जनप्रतिनिधिहरूले अथवा सरोकारवाला निकायले अथवा सर्वसाधारणले पनि हेरिराख्नु भएको छ भने कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो उदाहरण उहाँ तपाईँका जनप्रतिनिधिहरूलाई देखाइदिनु होला। हो, यसरी पनि पैसा आर्जन गर्न सकिन्छ, सरसफाइमा पनि राम्रो कुराहरू उदाहरण प्रस्तुत गरेर पैसा धेरै कमाउन सकिन्छ भनेर भन्न सकिन्छ। यहाँ सरले धेरै कुराहरू बताइराख्नु भएको छ। सर, यो प्रक्रिया गर्नको लागि लगानी कति गर्नु भएको छ? मेसिनहरू देखिएका छन्, धेरै कुराहरू जोड जिम्मेवार गर्नुभएको छ, यसको लागि चाहिँ लगानी कति छ सर?
यसको लगानी अब समग्र शाखागत रूपमा हेर्नुहुन्छ भने मेरो शाखाको लगानी भने।
दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट र यति बेला तपाईँ राइट सञ्चार हेर्दै हुनुहुन्छ भने यति बेला हाम्रो टिम धनगढीमा आइपुगेको छ। अझै विशेष गरी भन्नुपर्दा धनगढी उपमहानगरपालिका वडा नम्बर 2 को यो फोहोर सङ्कलन केन्द्रमा आइपुगेका छौँ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ, यहाँ धनगढी उपमहानगरपालिकाले फोहोर सङ्कलन गरेर फोहोरबाटै निकै पैसा कमाइरहेको छ, मोहर फलाइराखेको छ भनेर देशभरि चर्चा परिचर्चा समाचारहरू देख्ने गरेका छौँ। र त्यसै क्रममा आज हामी कसरी हुँदो रहेछ त, कसरी उहाँहरूले कुहिने नकुहिने फोहोरहरू छुट्याएर कतिको सम्भावना रहेछ नेपालमा, जसले पनि बाटोमा फोहोर गर्दै हिँड्नुहुन्छ, विभिन्न ठाउँमा फोहोरलाई चाहिँ भ्यालु नै दिनुहुन्न, यदि फोहोरलाई पनि उचित तरिकाले व्यवस्थापन गर्न सक्यो भने त्यसबाट पनि पैसा मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने एउटा उदाहरण गोपि हमाल बन्नुभएको छ। त्यसैको एउटा उदाहरणीय एउटा स्टोरी प्रस्तुत गर्नको लागि काठमाडौँबाट धनगढी आइपुगेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ फोहोर व्यवस्थापन शाखाका शाखा प्रमुखज्यू। उहाँसँग केही विशेष कुराकानी गर्नेछौँ, कसरी व्यवस्थापन गर्नुभएको छ, के के छ भन्ने कुराहरू। बाँकी भिडियो हेर्नुहोला। भिडियो हेर्दा कस्तो लाग्छ, कहाँबाट हेरिराख्नु भएको छ, के छ तपाईँको सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा लेख्न अनुरोध गर्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ। सर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
अहिले हामी काठमाडौँबाट यति बेला तपाईँको यो उपमहानगरपालिकामा आइपुगेका छौँ। चर्चा परिचर्चा धेरै सुन्ने गरिन्छ, के छ यो फोहोर व्यवस्थापनलाई कसरी गर्नुभएको छ, परिचयबाट सुरु गरिदिनु यसको उत्तर।
म अशोक अवस्थी, धनगढी उपमहानगरपालिकामा वातावरण अधिकृतको रूपमा कार्यरत छु। सँगै मैले वातावरण खानेपानी तथा सरसफाइ शाखाको शाखा प्रमुखको हिसाबले पनि जस अन्तर्गत फोहोर मैला व्यवस्थापनको पाटो चाहिँ मैले हेर्ने गरेको छु।
हजुर।
यसमा चाहिँ हामीसँग यो जुन भागमा अहिले उभिनु भएको छ, उभिया छौँ हामी, जहाँ यो भिजुअल खिच्दैछौँ, यो चाहिँ हाम्रो नकुइने फोहोर व्यवस्थापन गर्ने चाहिँ रहेको छ भने यो सँगसँगै हाम्रो यसको उत्तर भागमा चाहिँ कुहिने फोहोरको व्यवस्थापन छ, व्यवस्थापन गर्ने फेसिलिटी छ। त्यसै गरी यसको दक्षिण भागमा अहिले हामीले स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापनको लागि फोहोर मैला व्यवस्थापन गर्नको लागि चाहिँ फेसिलिटी बनाइरहेको छौँ। यसै गरी यो कुहिने नकुहिने र स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापनको लागि बनाइरहेछौँ भने यसको लागि हामीले यो व्यवस्थापन गर्नको लागि सर्वप्रथम त यो स्रोतमै फोहोरलाई कसरी वर्गीकरण गर्नुपर्छ, फोहोर भनेको के हो, फोहोरको प्रकृति के हो, कुहिने र नकुहिने फोहोरहरू के के हुन् र यसलाई चाहिँ कसरी हामीले छुट्याउन सकिन्छ, छुट्यायो भने चाहिँ हामीलाई के फाइदा हुन्छ भन्ने कुरा हामीले जनमानसमा पहिला यसको प्रचार प्रसार गऱ्यौँ र उहाँहरूलाई विभिन्न समिति बनाएर लगभग लगभग हामीले 300वटा भन्दा बढी समिति उपमहानगरपालिकामा बनाएको छौँ। त्यो समिति मार्फत चाहिँ यो फोहोर मैला व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ। त्यसै गरी यो अब नगरजन्य फोहोर भनेपछि एउटा घरधुरीको फोहोर मात्र हुँदैन, त्यसमा तपाईँको कमर्सियल सेक्टरको, इन्स्टिट्युसनल सेक्टरको फोहोर पनि हुन्छ। कमर्सियल सेक्टरको फोहोरको लागि हामीले त्योसँग सरोकारवाला उद्योग वाणिज्य सङ्घ पनि बस्छौँ। उद्योग वाणिज्य सङ्घमा विषयगत वस्तुगत समितिहरूदेखि लिएर उहाँहरूसँग पनि बसेर उहाँहरूले फोहोरलाई कसरी वर्गीकरण गर्छन् भन्ने, गर्न सकिन्छ भन्ने कुराहरूसँग पनि बस्छौँ। त्यसै गरी इन्स्टिट्युसनल सेक्टर भनेको कार्यालयहरू जस्तो बैङ्क तथा वित्तीय संस्थाहरू, अनि त्यसपछि तपाईँको शैक्षिक संस्थाहरू, सरकारी कार्यालयहरू, यी सबैसँग बसेर उहाँहरूले पनि कसरी फोहोरलाई व्यवस्थापन गर्न सकिन्छ र यसमा हामीलाई कसरी सहयोग गर्न सकिन्छ भनेर उहाँहरूसँग पनि हामीले बसेर त्यसपछि बल्ल हामीले अनि वर्गीकृत फोहोरहरू चाहिँ सङ्कलन गर्न लागेको हो।
सर, अब जस्तो यो नेपालको कन्टेस्टमा हेर्ने हो भने यो सम्भवतः यो पहिलो हुनुपर्छ र हामीले देखेअनुसार चर्चामा आएको भनौँ न, चर्चा पाएको चाहिँ यो पहिलो हो र एउटा उपमहानगरपालिका नै एउटा एजेन्डा बनाएर यसले यसरी पैसा कमाउन सकिन्छ, यसले एउटा सरसफाइ त हुन्छ नै, त्यो सँगसँगै पैसा पनि आर्जन गर्न सकिन्छ भन्ने उदाहरण तपाईँहरूले प्रस्तुत गरिरहँदा अब यो चुनौतीहरू चाहिँ अब पैसाको बाटो त छुट्टै छ, म जोडी नै हाल्छु तपाईँसँग। यो चुनौतीहरू चाहिँ कतिको छन्? काठमाडौँ महानगरपालिकाले पनि केही समय अगाडि बालेनज्यूले सुरु गर्नुभयो, तर अहिले त्यो अभियान कहाँ पुग्यो, के पुग्यो, त्यो अस्ताएको सुस्ताएको अवस्थामा छ, तर तपाईँहरूले चाहिँ निरन्तर रूप अगाडि बढाउनु भयो। यो कसरी जनताहरूलाई बुझाउन सफल हुनुभयो? यो सङ्कलित फोहोर चाहिँ त्यसलाई डिस्ट्रिब्युट फरक फरक तरिकाले गर्न चाहिँ कसरी तपाईँहरू सम्भव तुल्याउनु भयो यसलाई चाहिँ?
यसको लागि यस्तो छ, यो कस्तो छ भन्नुहुन्छ भने कुनै पनि नीति निर्माताले चाहिँ नीति निर्माण गर्ने हो र त्यो नीति अनुरूप चाहिँ हामी राष्ट्रिय सेवक कर्मचारीहरू त्यो अनुरूप चाहिँ हिँड्ने हो। र अब नीति निर्माताले चाहिँ, नीति निर्माता भन्दाखेरि जनप्रतिनिधिज्यूहरू जो हुनुहुन्छ उहाँहरूले नीति निर्मातामा टप प्रायोरिटीमा हाम्रो धनगढी उपमहानगरपालिकाले फोहोर मैला व्यवस्थापन पनि राखेको छ।
ए
त्यस अन्तर्गत यो one of the priority sector पनि हो हाम्रो धनगढी उपमहानगरपालिकाको। स्वच्छ हाम्रो धनगढी सफा धनगढी भन्ने नारा पनि छ। हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने नारामा अन्तर्गत हाम्रो धनगढी सफा धनगढी भन्ने नारा अन्तर्गत रहेर हामीले यसलाई चाहिँ कार्यान्वयनमा अगाडि बढाएको हो। र कार्यान्वयन गर्दै गर्दाखेरि यसमा चुनौतीहरू थुप्रै छन्, किनभने फोहोर मैला व्यवस्थापन भन्ने कुरा चाहिँ डेली हाम्रो बानीसँग सम्बन्धित छ। यो बानी चाहिँ परिवर्तन गर्दाखेरि जस्तो अब हामीले निर्माण भन्ने कुराहरू एकछिन एकछिन थियो, एकछिनपछि तपाईँको निर्माण भइसक्छ अथवा केही अन्तरालमा 15 दिन 20 दिन 1 महिना 2 महिनामा निर्माण भइसक्छ भने फोहोर मैला व्यवस्थापन भन्ने त्यस्तो होइन। यो त हाम्रो बानीमा दिमाग निरन्तर भइरहेको छ।
निरन्तर भइरहेको छ।
दिमाग आचार विचारहरू तपाईँको सबै कुरा यो मबाट सुरु हुन्छ, मैले गर्नुपर्छ, जबसम्म यो आउँदैन तबसम्म चाहिँ यसलाई चाहिँ हामीले गाह्रो नै हुन्छ। एउटा नगरपालिका मात्र लागेर मात्र हुँदैन।
धनगढी उपमहानगरपालिकाका जनताहरूले के के सिकेका छन् अहिले, कसरी उहाँले व्यवस्थापन गर्नुहुन्छ, के के सिकाउनु भएको छ तपाईँहरूले?
अहिले अब हामीले स्रोतमै कसरी फोहोर मैला वर्गीकरण गर्ने भन्ने सिकेका छौँ। त्यसै गरी हामीसँग 6 जना सरसफाइ सहजकर्ताहरू हुनुहुन्छ।
ए
6 जना सरसफाइ सहजकर्ताले नेपाल सरकारले जुन सङ्घमा बनाएको कानुनहरू, प्रदेशमा बनाएको कानुनहरू, त्यसै गरी हामीले उपमहानगरपालिकाले पनि फोहोर मैला व्यवस्थापन सम्बन्धी कानुनहरू बनाएको छौँ। त्यसमा उत्कृष्ट कानुनहरू छन्, तर नियम पालनमा चाहिँ हामी पछाडि छौँ। त्यसैले हामीले त्यो बढी त्यो केही गरेका छैनौँ। त्यो नियम पालन मात्र गराउँदाखेरि पनि धेरै कुरा हुँदो रहेछ।
होइन सर, तपाईँहरूले यति गरिसक्नु भएको छ, यही नै धेरै हो, तर अरू ठाउँमा त यति पनि भएको छैन, त्यो पो दुर्भाग्यको कुरा छ।
अनि नियम पालन गराउँदाखेरि पनि धेरै ठुलो कुरा हुँदो रहेछ। हामीले त्यही नियम पालन गराउँछ, जो नियम पालन गराउँदै गर्दाखेरि उत्कृष्ट कामहरू गरेका अहिले हाम्रो कामहरू कसैले एउटा गुट्कै खाएर फालिरहेछ भने 10वटा खोलहरू उठाउने लगाउने, अनि हामीले त्यो गरिरहेछौँ भने कसैले फोहोर वर्गीकृत फोहोर दिइरहेको छैन, उसले वर्गीकृत फोहोर नदिएको खण्डमा चाहिँ फोहोर मैला व्यवस्थापन ऐन 2068 लेखेको कानुनलाई मात्रै हामीले परिपालना गराइदिएको, 500 रुपियाँ दिनु जरिमाना, अनि त्यसपछि तपाईँको फोहोर फिर्ता लैजानुहोस्, हामीलाई चाहिँ छुट्टेको फोहोर मात्रै दिनुहोस् भने छुट्टेको फोहोर आउँदाखेरि जुन इकोनोमीको भाषामा भन्छ सर्कुलर र लिनियर इकोनोमी, लिनियर इकोनोमीलाई हामीले खालि एउटा चक्कामा घुमाइदिएको, सर्कुलर इकोनोमीमा ल्याइदियो।
ए फोहोरलाई चाहिँ तपाईँहरूले चाहिँ जस्तो पुरस्कृत पनि गर्ने, त्यसलाई दण्डित पनि गर्ने, दुईटै कुराहरू चाहिँ तपाईँहरूले लागू गर्नुभयो।
हजुर, पुरस्कृत गर्ने कुराहरूमा पनि हामी अगाडि बढेका छौँ। तपाईँले कसरी पुरस्कृत गर्न खोजिरहेछौँ भने हामीले शैक्षिक संस्थाहरूमा पनि हाम्रो सरसफाइ सहजकर्ताहरूले कार्यक्रम लागू गर्नुभएको छ। शैक्षिक संस्थाहरूलाई 500 मिटरको पेरिफेरी दिएका छौँ हामीले। त्योभित्र सरसफाइको कार्यदेखि लिएर सरसफाइको सबै कुराहरू उनीहरूले हेर्ने र त्यो अनुसार चाहिँ हामीले उहाँहरूको मूल्याङ्कन गर्छौँ र हाम्रो वार्षिक उत्सवको दिन चाहिँ उहाँहरूलाई पुरस्कृत गर्ने कार्यक्रम छ भने त्यसै गरी समितिहरू छन् समुदायमा निर्माण भएको छ, त्यो समितिहरूलाई पनि त्यसै अन्तर्गत हामीले उहाँहरूलाई सरसफाइको कार्य पनि गर्नुहुन्छ र विभिन्न अरू अरू कार्य सरसफाइ सम्बन्धी कार्य गरे बापत उहाँहरूको हाम्रो सरसफाइ सहजकर्ताहरूदेखि लिएर हामीले मूल्याङ्कन गर्छौँ र उहाँलाई पनि हामीले ह्यान्डसम पुरस्कारहरू चाहिँ हाम्रो वार्षिक उत्सवको दिने भनेर हामीले घोषणा समेत गरिसकेका छौँ।
वाह, कति राम्रो।
यसरी चाहिँ हामीले उहाँलाई प्रोत्साहन पनि गरिरहेछौँ र नियम परिपालना पनि गराइरहेको छ।
हजुर, जस्तो गोपि हमालज्यूको चाहिँ एउटा स्वतन्त्र उम्मेदवार बनेर निर्वाचित भइसकेपछि धेरै उदाहरणीय कामहरू गर्नुभएको छ र ती उदाहरणीय कामहरूमध्ये एउटा यो पनि पर्छ। तपाईँहरूले यो काम गरिरहँदा चाहिँ एउटा दिनमा अथवा यति दिनमा चाहिँ उपमहानगरपालिकाबाट यति फोहोर सङ्कलन हुन्छ र त्यो फोहोरलाई चाहिँ हामीले छुट्याएर वर्गीकरण गरेर चाहिँ यति आर्जन गर्छौँ भन्ने केही तथ्याङ्क पनि गर्नुभएको छ सर, के छ?
अब यस्तो छ, हामीसँग कम्तीमा हामीसँग प्रतिदिन 43, हामीले जति यो 19वटा वडा छ, 19वटा वडामध्ये हामीले काम गर्ने वडा भनेको 1देखि 8 र 13 वडा हो। र जनसङ्ख्याको हिसाबले हेर्नुहुन्छ भने धनगढी उपमहानगरपालिकाको 2 लाख जनसङ्ख्या, त्यस अन्तर्गत चाहिँ हामी लगभग 80% भन्दा बढी जनसङ्ख्यालाई चाहिँ यो फोहोर मैला व्यवस्था, फोहोर मैला सङ्कलन गरेर सेवा दिइरहेका छौँ भने धनगढी उपमहानगरपालिकाभित्र उत्सर्जन हुने फोहोरको 80 भन्दा बढी प्रतिशत फोहोर चाहिँ हामी सङ्कलन गर्छौँ।
हजुर।
त्यो हिसाबले हेर्नुहुन्छ भने धनगढी उपमहानगरपालिकाको 43 टन फोहोर चाहिँ हामी प्रतिदिन चाहिँ सङ्कलन गरेर लिएर आउँछौँ। र लिएर आउँदै गर्दाखेरि त्यो फोहोरहरूलाई चाहिँ प्रकृति वाइज चाहिँ हाम्रो कुहिनेलाई कुहिने फोहोरको उसमा व्यवस्थापनमा जान्छ भने नकुहिने फोहोरमा चाहिँ हाम्रो यहाँ आएर हाम्रो यहाँ 10जना महिलाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसलाई चाहिँ सूक्ष्म वर्गीकरण गर्नुहुन्छ प्रकृति अनुसार। तपाईँहरूले यहाँ हेर्न पनि सक्नुहुन्छ, गत्ता अनि त्यसपछि कागजहरू, झुरा कागजहरू, अनि त्यसपछि प्लास्टिकहरूको पनि विभिन्न टाइपहरू छ, त्यो प्लास्टिकको टाइप अनुसार अनि टिनहरू, सिसाहरू सबै छुट्याएर राख्नुहुन्छ। र त्यो अनुसार अब बजारको भाउ हेरेर, अब यो गत्ताको भाउ हेरेर अनि त्यसपछि तपाईँको उसको भाउ हेरेर हामी यसलाई चाहिँ बिक्री वितरण गर्छौँ। यसरी अहिले मोटामोटी आङ्कलन गर्दाखेरि हेर्दाखेरि अहिले केही नभए पनि हामी 1 करोडदेखि त्योभन्दा त अझै माथिसम्म चाहिँ एक वर्षमा चाहिँ बेचेर यसबाट चाहिँ आम्दानी गर्न सक्छौँ।
यो निकै ठुलो उदाहरण हो सर। एउटा फोहोर मात्रै बेचेर उपमहानगरपालिकाले 1 करोड रुपियाँ कमाउँछ, 1 करोड चाहिँ यहाँबाट चाहिँ आर्जन गर्छ भन्दाखेरि 1 करोड रुपियाँको त्यहाँ तपाईँले सडक बनाउने हो भने कति धेरै सडक सम्पन्न होला, स्तर उन्नति होला, कति जनताहरू त्यहाँबाट लाभान्वित होलान्। यो एकदमै उदाहरणीय काम हो जसको चाहिँ हामी सबैले मुक्त कण्ठले प्रशंसा गर्न सक्नुपर्छ जस्तो लाग्छ। र यो यदि तपाईँको गाउँको कसै जनप्रतिनिधिहरूले अथवा सरोकारवाला निकायले अथवा सर्वसाधारणले पनि हेरिराख्नु भएको छ भने कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो उदाहरण उहाँ तपाईँका जनप्रतिनिधिहरूलाई देखाइदिनु होला। हो, यसरी पनि पैसा आर्जन गर्न सकिन्छ, सरसफाइमा पनि राम्रो कुराहरू उदाहरण प्रस्तुत गरेर पैसा धेरै कमाउन सकिन्छ भनेर भन्न सकिन्छ। यहाँ सरले धेरै कुराहरू बताइराख्नु भएको छ। सर, यो प्रक्रिया गर्नको लागि लगानी कति गर्नु भएको छ? मेसिनहरू देखिएका छन्, धेरै कुराहरू जोड जिम्मेवार गर्नुभएको छ, यसको लागि चाहिँ लगानी कति छ सर
यसको लगानी अब समग्र शाखागत रूपमा हेर्नुहुन्छ भने मेरो शाखाको लगानी भनेको 3 करोड रुपियाँ हो वार्षिक चालु खर्च, मेसिनरी लगाउनेदेखि लिएर उहाँहरूलाई तलबहरूदेखि लिएर सबै कुरा 3 करोड हो भने त्यसै गरी अब नेपाल सरकारको फोहोर मैला व्यवस्थापन ऐनमा फोहोर मैला सङ्कलन गरे बापत चाहिँ नेपाल सरकारले उपमहानगरपालिकाले शुल्क लगाउन सक्नेछ भनेर हामीले शुल्क पनि लगाइरहेको छौँ, लिइरहेको छौँ।
वार्षिक?
त्यो पनि सेक्टर वाइजमा हामीले लगभग लगभग 100वटा हाम्रो सेक्टर छ, त्यो सेक्टर वाइज चाहिँ हामी विभिन्न सँग विभिन्न प्रकारको पैसाहरू लिन्छौँ, त्यसबाट एउटा आम्दानी हुन्छ भने त्यसै गरी यो फोहोर बेचेर एउटा अर्को आम्दानी भयो। त्यसलाई गर्ने हो भने हामी यदि त्यसलाई रेगुलेट गर्न सक्यौँ भने हामीलाई चाहिँ आम्दानीको स्रोत चाहिँ यो एउटा सिस्टम चाहिँ हुनसक्छ, यो सेल्फ सस्टेन चाहिँ हुनसक्छ, जसलाई चाहिँ हामीले नगरपालिकाबाटको स्रोत नभइकन बजेट छुट्याइराख्नु आवश्यकता पर्दैन।
बजेट छुट्याउनु पर्ने आवश्यकता।
यदि त्यो सही ढङ्गले सही प्रक्रियाले चल्यो भने यो चाहिँ सेल्फ सस्टेन चाहिँ हुन्छ।
सर, यो पहिलेदेखि तपाईँहरूले यो बनाउन थाल्नु भएको थियो अथवा परियोजनाको रूपले अगाडि बढाउनु भएको थियो कि यो गोपि हमालज्यूको नै परिकल्पनामा चाहिँ तपाईँहरूले उहाँ आइसकेपछि सुरु गर्नुभएको?
यो यस्तो छ, यो चाहिँ अब यसमा उहाँ नीति मैले अगाडि नै यसको जानकारी गराएको छु, नीति निर्माताले चाहिँ यो सेक्टरलाई चाहिँ कस्तो प्रायोरिटीमा राखेको छ भन्नेमा भर पर्छ। नीति निर्माताले फोहोर मैला व्यवस्थापनलाई नयाँ अहिले नेतृत्व आइसकेपछि उहाँहरूले one of the top most प्रायोरिटीमा राखेर हेर्दाखेरि यो उहाँ आइसकेपछि यो फोहोर मैला सूक्ष्म वर्गीकरण केन्द्रको चाहिँ स्थापना भएर अहिले हामीले यसरी छानेर चाहिँ अब बिक्री वितरण बिक्री गर्नको लागि चाहिँ तयार भएका छौँ।
हजुर, अन्तिममा छौँ। अन्तिममा यहाँ मेसिन पनि देखिरहेका छौँ। मेसिनभित्र यहाँ प्लास्टिकहरू, त्यो मिनरल वाटरका गत्ताहरू चाहिँ भित्र हालिएको अवस्थामा हामीले देख्यौँ। यो के भइरहेको छ अलिकति यसलाई बताइदिनु न।
अब यस्तो छ, यसलाई डाइरेक्टली यसरी राख्दाखेरि र ट्रान्सपोर्ट गर्दाखेरि यसको भोल्युम चाहिँ बढी हुन्छ, स्पेस पनि बढी खान्छ। अब यसलाई चाहिँ हामीले के गरेको भनेको प्रकृति अनुसार छुट्याएर एक प्रकारका जस्तै प्लास्टिकहरू, गत्ताहरू सबैलाई चाहिँ एक ढिक्का बनाएर यसलाई चाहिँ बेलिङ गरेर त्यसको भोल्युम घटाएर राखिदियो ताकि चाहिँ सानो बनाउनलाई, ताकि ट्रान्सपोर्ट गर्दाखेरि पनि त्यसलाई चाहिँ बढी मात्रामा जाओस् र राख्दाखेरि पनि कम स्पेस खाओस् भनेर यसले बेलिङ गरेर राख्ने हो।
ए, सानो बनाउनलाई चाहिँ।
अब त्यसै गरी हामीसँग एउटा हामीले फरक प्र्याक्टिस गरेको सायद यो अरू कुनै पालिकाले गरेको छैन होला। अहिले त्यो हाम्रो मेसिन बिग्रेर हामीले बनाउन दिएको छौँ, भोलि मात्रै आइपुग्छ।
हजुर।
हामीले बैङ्क तथा वित्तीय संस्थाहरूलाई के भनेको छौँ भने उहाँहरूको डकुमेन्टहरू, कन्फिडेन्सियल डकुमेन्टहरू दुल्याउनु पर्ने हुन्छ। नेपाल सरकारको वान अफ the policy भनेको नो बर्निङ पोलिसी पनि हो। त्यो अन्तर्गत हामी उहाँहरूको डकुमेन्टहरूलाई यहाँ श्रेडिङ गरिदिन्छौँ र एउटा एक ट्राली बापत चाहिँ हामीले राजस्व 8,000 रुपियाँ लिने गरेका छौँ। अब धनगढी उपमहानगरपालिकालाई दुई दोहोरो फाइदा हुने भयो। एउटा त हामीले 8,000 रुपियाँ राजस्व पनि आयो, अर्को त्यही कागजलाई बेचेर हामी फेरि फर्दर राजस्व पनि लिन सक्ने भयौँ। अनि अर्को अप्रत्यक्ष रूपमा फाइदा के हो भने त्यो जुन डकुमेन्टहरू थियो हिजोको दिनमा जलाउने गरेको थियो, जसले चाहिँ अहिले हाम्रो तपाईँले अहिले भर्खरैको एयर क्वालिटी इन्डेक्स अनुसार चाहिँ नेपाललाई चाहिँ नम्बर 1 मा राखिएको छ, त्यो पल्युसन कम गर्नमा पनि उहाँ कन्ट्रिब्युसन चाहिँ महत्त्वपूर्ण चाहिँ कन्ट्रिब्युसन चाहिँ हुने भयो।
महत्त्वपूर्ण भूमिका।
अहिले भर्खरै हामीले वाणिज्य बैङ्कको सक्यौँ, त्यसै गरी ग्लोबल आइएमई बैङ्कको सक्यौँ, अहिले कुमारी बैङ्कको चलिरहेछ, त्यसै गरी एनआइसी एसियाकोले पनि फोन गरिरहेछ। हामीसँगै हाम्रै कार्यालयमा पनि 8-10 ट्राली गाडी रहेको छ भने त्यसलाई श्रेडिङ गरेर हामीले श्रेडिङ पनि गरिदियौँ र त्यसलाई फर्दर अगाडि रिसाइकल बिजनेसहरूलाई पनि दियौँ, जस्तो गत्ता बनाउनेदेखि लिएर र तपाईँको अन्डाको क्रेट बनाउनलाई दियौँ भने त्यसको र मेटेरियल पनि हुने भयो। यसरी वातावरणलाई पनि अप्रत्यक्ष रूपमा सहयोग पुग्यो भने यसरी इकोनोमी पनि सर्कुलर रूपमा हुने भयो भनेर यो चाहिँ हामीले नौलो रूपमा अहिले गरिरहेका छौँ र यसलाई चालु पनि हामी राख्छौँ।
सर अन्तिममा छौँ, अन्तिममा यस्तो देशैभरि चर्चा परिचर्चा भएको विषयको चाहिँ नेतृत्व एउटा तपाईँले गरिराख्नु भएको छ, त्यो शाखाको नेतृत्व, र यस्तो तपाईँहरूले गरेको जस्तै फोहोरलाई चाहिँ वर्गीकृत गरेर यसबाट आम्दानी गर्ने धेरै ठाउँहरूमा गर्नुपर्ने आवश्यकता छ। त्यो ठाउँमा चाहिँ तपाईँले कुन कुन ठाउँमा चाहिँ देख्नु भएको छ, यदि गऱ्यो भने चाहिँ सम्भव पनि देख्नु भएको छ, कुन कुन ठाउँमा अलि भन्नुपर्दा चाहिँ यो ठाउँमा गऱ्यो भने राम्रो हुन्थ्यो भन्ने?
होइन, अब यो यस्तो छ, फोहोर मैला व्यवस्थापनको कुराहरू के छ भने फोहोर मैला व्यवस्थापनमा धेरै ठुलो गरिहाल्नुपर्ने, एकदमै मेसिनरी ल्याएर एकदमै ड्रास्टिक चेन्ज एकैचोटि गरिहाल्नु पर्दैन, तर सानो सानो कुरा गर्दाखेरि आमूल परिवर्तन चाहिँ देखिन्छ। जस्तो यही कुरालाई हामीले जनमानसमा स्रोतमा फोहोरलाई वर्गीकरण गरिदिने हो भन्ने कुरा पनि हामीले उनको दिमागमा छाप बसाउन सक्यौँ भने त्यसले पनि हामीलाई फोहोरलाई चाहिँ पछाडि यो लिनियर इकोनोमीबाट सर्कुलर इकोनोमीमा चेन्ज गर्न सजिलो हुन्छ र जुन फोहोर मैलामा हामीले इन्भेस्टमेन्ट गरिरहेको हुन्छौँ त्यो इन्भेस्टमेन्ट सेल्फ सस्टेन हुन एकदम मद्दत पुग्छ। र जुन अब मैले अगाडि भने 3 करोड रुपियाँ हामी इन्भेस्टमेन्ट गरिरहेको थियौँ भने त्यो 3 करोड रुपियाँ आफै सेल्फ सस्टेन भयो, त्यो 3 करोड रुपियाँको त हामी अरूमा जनताको सेवामा अरू अरू सेवा प्रवाहमा लगाउन सक्यौँ नि, त्यसले गर्दाखेरि चाहिँ हामीलाई फाइदा हुन्छ। यसमा चाहिँ हामीले एकैचोटि ठुलो कुरा भन्दै गर्दाखेरि पनि सानो कुराबाट हामीले सुरुवात चाहिँ गर्नुपर्छ। र अर्को कुरा के देखिएको छ भने यो नेपाल सरकार नेपालमा को स्थानीय तहहरूमा सिधै पहिला हाम्रो विसर्जन स्थल बनाउने परिपाटी चाहिँ देखेको छ। मतलब ल्यान्डफिलिङदेखि लिएर सेनिटरी ल्यान्डफिलहरू बनाउने चाहिँ परिपाटी चाहिँ देखेको छ। यस्तो नगरेर हामीले पहिला चाहिँ यो हायरार्कीमा प्रिभेन्सनहरूदेखि लिएर रिसाइकल रियुजदेखिमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ अनि बल्ल अनि सकेको चाहिँ बल्ल अन्तिममा चाहिँ अन्तिम विसर्जनको बारेमा सोच्नुपर्ने हो। हामी उल्टोबाट चलिरहेछौँ, अन्तिम विसर्जनको कुरा पहिला सोध्छौँ, सो गर्छौँ, गहिले गर्नुपर्ने कुराहरू हामीले छुट्याउनु पर्नेदेखि लिएर आचरण विचारहरू चेन्ज गर्नुपर्ने कुराहरू ध्यानै छैन।
पहिले गर्छौँ, पहिले गर्नुपर्ने गर्दैनौँ, त्यसमा ध्यानै छैन।
त्यसले गर्दाखेरि अन्तिम विसर्जनमा ख्याल नगरेर हामीले हायरार्की अनुसार चाहिँ पहिले अगाडि विचार गर्नुपर्ने देख्छु। र यो अरू स्थानीय तहलाई पनि यो यहाँबाट यो चाहिँ यो सिकाइ हुनसक्छ भन्ने मलाई लागेको छ। साथै एउटा अर्को कुरा के भने पोलिटिकल कमिटमेन्ट चाहिँ एकदम हुनु पर्यो, किनभने पोलिटिकल कमिटमेन्ट भएन भने यो हाम्रो सम्भव चाहिँ छैन। किनभने नीति निर्माता भनेको उहाँहरूले हो। फोहोरलाई चाहिँ प्रायोरिटीमा राख्नु पर्यो, फोहोर मैला व्यवस्थापनलाई प्रायोरिटीमा राख्नु पर्यो र यसबाट चाहिँ आम्दानी पनि हुनसक्छ र रोजगारी पनि सिर्जना हुनसक्छ भनेर राख्नुभयो भने यो यसलाई चाहिँ त्यसपछि पछि गएर यो ठुलो कुरा हुँदैन, अहिले नै सल्भ हुन्छ।
हस्, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।